हिमाली जिल्ला डोल्पाको जगदुल्ला गाउँपालिका 4 थोप्लाग्नामा निर्माण गरिएको पर्यटकीय भ्यू टावर अहिले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। जुम्ला–डोल्पा सीमाक्षेत्र नजिक रहेको यस टावरले प्राकृतिक सौन्दर्यसँगै पर्यटन प्रवर्धनमा नयाँ सम्भावना थपेको छ। गाउँपालिकाले करिब 60 लाख रुपैयाँको लागतमा भ्यू टावर निर्माण गरेको हो। भ्यू टावरबाट जगदुल्ला गाउँपालिका र मुड्केचुला गाउँपालिका क्षेत्रका मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। कर्णाली राजमार्ग तथा भेरी करिडोर हुँदै यात्रा गर्ने पर्यटकका लागि यो स्थल महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ।
चारैतिर हेर्दाखेरि एकदमै रमणीय दृश्य, जो यो पर्यटनको लागि बनाइएको भ्यू टावर अनि गुम्बाहरू, यहाँ राखेको संरचनाहरू एकदमै आकर्षक र हेर्न लायक मनमोहक दृश्यहरू रहेछ। यहाँहरू पनि यो बाटो हिँड्दा र यता आउँदा एकचोटि यो चाहिँ यहाँहरूले पनि भ्रमण गर्नुहोस्।
युवा युवतीदेखि वयस्कसम्मको लागि भ्यू टावर घुमफिर र सामाजिक सञ्जालका सामग्री बनाउने आकर्षक स्थलको रूपमा विकास हुँदै गएको छ। जगदुल्ला पुग्ने अधिकांश पर्यटक एकपटक भए पनि त्यहाँ पुग्ने गरेका छन्।
यो थुप्लाग्ना भ्यू टावरको जगदुलाको यो आसपासमा यो मेन रोड यो यता भेरी करिडोरबाट आउने र यता जुम्लाको यो कर्णाली करिडोर अन्तर्गतको चाहिँ राजमार्ग अन्तर्गतको यो लाइन सडक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पर्यटकीय सम्भावना बोकेको यो क्षेत्र रहेको देखिन्छ।
पर्यटन प्रवर्धन मार्फत गाउँपालिकाको समग्र विकासको मोडेल परिवर्तन गर्ने उद्देश्यले भ्यू टावर निर्माण गरिएको जगदुल्ला गाउँपालिकाले जनाएको छ।